नमस्ते साथीहरू, स्वागत छ हजुरहरुलाई ज्ञान र शिक्षा युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेकी छु विशेष गरी प्राशको लागि भिडियो लिएर। मैले प्राशलाई नै अलिकति मध्यनजर गर्दै भिडियोहरू बनाउने गरेकी छु। हजुरहरूले मलाई हौसला प्रदान गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ अनि च्यानल सब्सक्राइब गरिदिनु भएको छ, भिडियो हेरिदिनुहुन्छ र त म पनि अगाडि बढ्छु, मलाई पनि भिडियो बनाउन मन लाग्छ। त्यही भएर आज म विभिन्न प्रतिवेदनबाट अलग अलग प्रतिवेदनबाट अलग अलग भिडियो लिएर आएकी छु। प्राशमा कस्ता खालका प्रश्नहरू सोधिन्छन् अनि दोहोरिरहन्छन् अनि सम्भावना हुन्छ, कस्तो कस्तो प्रश्न सोधिन्छ भनेर आजको भिडियो बनाएकी छु। लाग्छु विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनमा उल्लेख गरिएको थियो? शाही उच्च शिक्षा आयोग 2040। बहुविश्वविद्यालयको अवधारणा चाहिँ सर्वप्रथम शाही उच्च शिक्षा आयोग 2040 मा गरिएको थियो। प्रश्न नम्बर 2 मा रहेको छ, आम्दानीमा कर लगाई शिक्षाका लागि खर्च जुटाउनु पर्ने सुझाव आयोगको कुन प्रतिवेदनले पेश गरेको थियो? नेपालमा शिक्षा 2011। आम्दानीमा कर लगाई शिक्षाका लागि खर्च जुटाउनु पर्ने सुझाव चाहिँ नेपालमा शिक्षा 2011 ले दिएको थियो, पेश गरेको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, 2011 सालको प्रतिवेदनमा उल्लेख गरे अनुसार 2010 सालको शिक्षाको संरचना कस्तो थियो? 3 2 3 2, 3 + 2 + 3 + 2, 32 32 भनेर सम्झिए पनि हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा मन्त्रालयमा तत्कालै एक अनुसन्धान विभाग खोल्नुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? नेपालमा शिक्षा 2011। शिक्षा मन्त्रालयमा तत्कालै एक अनुसन्धान विभाग खोल्नुपर्छ भनी सिफारिस गर्ने आयोग नेपालमा शिक्षा 2011। प्रश्न नम्बर 5 मा रहेको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो? 2018 साल वैशाख 25 गते। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन चाहिँ 2018 साल वैशाख 25 गते भएको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 अनुसार शिक्षाको संरचना कस्तो रहेको थियो? 5 + 6 + 3, 5 6 3, 5 6 63 भने पनि हुन्छ, 56 3 भने पनि हुन्छ। कसरी आफूलाई सम्झिन सजिलो हुन्छ त्यसै गरी बनाउँदा हुन्छ। बीचमा प्लस हुन्छ भन्ने त हामीलाई थाहा भइहाल्छ। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले माध्यमिक शिक्षा कति प्रकारका हुने व्यवस्था गरेको थियो? 3 प्रकारका। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को लागू हुने चरण तलका मध्ये कुन होइन? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को नयाँ शिक्षा पनि भनिन्छ यसलाई। नयाँ शिक्षा चाहिँ लागू हुने चरण कुन होइन भनिएको छ यहाँ। कमा रहेको छ प्रयोगात्मक, खमा रहेको छ मध्यावधिक, गमा रहेको छ स्थायी, घमा रहेको छ सुरुवात। यसको चाहिँ सही उत्तर अप्सन घमा रहेको सुरुवात चरण चाहिँ होइन। प्रयोगात्मक, मध्यावधि र स्थायी 3 चरणमा लागू भएको थियो, सुरुवात चाहिँ होइन। यहाँ कुन होइन भनेको छ, त्यसैले यसको सही उत्तर अप्सन घमा रहेको सुरुवात चरण होइन। प्रश्न नम्बर 9 मा रहेको छ, प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालयको स्थापना गरिनुपर्छ, कुन शिक्षा आयोगको सिफारिस हो? प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालयको स्थापना गरिनुपर्छ भन्ने सुझाव चाहिँ कुन आयोगको हो त भन्दा राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। प्रश्न नम्बर 10 मा रहेको छ, 2049 मा गठित राष्ट्रिय शिक्षा आयोगका कार्यक्षेत्र कतिवटा निर्धारण गरिएका थिए? 2049 मा चाहिँ कार्यक्षेत्र कतिवटा निर्धारण गरिएका थिए त भन्दा यसको सही उत्तर रहेको छ 17वटा। 2049 मा चाहिँ 17वटा कार्यक्षेत्र रहेका थिए। यो निकै नै महत्त्वपूर्ण छ साथीहरू। प्रश्न नम्बर 11 मा रहेको छ, 2049 मा गठित राष्ट्रिय शिक्षा आयोगले काम गर्ने क्रममा अन्य देशमा भइरहेको शैक्षिक विकासको अध्ययनका लागि मलेसिया, कोरिया, भारत र बङ्गलादेश, थाइल्यान्ड।
Malaysia, Korea, Bharat, Bangladesh, Thailand र अन्य कुन कुन मुलुकको भ्रमण गरेको थियो भनेर यहाँ चारवटा अप्सन दिइन्छ। मैले चाहिँ यहाँ एउटा मात्रै राखेकी छु, इन्डोनेसिया छ, बाँकी माथि भइसकेका छन्। मैले पहिलाको भिडियोमा पनि भन्छु, भिडियो लामो हुन्छ, सबै अप्सन राख्दा अप्सन पढ्दा भिडियो लेन्दी खालको हुन्छ नि त, अनि हेर्दा पनि अलि बोर फिल हुन्छ धेरै लामो भिडियो। अनि मैले बुझिने प्रश्न उत्तरमा चाहिँ ठ्याक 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 पारेर उत्तर मात्र राखेकी छु। यहाँ बुझिन्छ, अलिकति गेस गर्नुपर्ने खालको छ भने मात्रै मैले अप्सनहरू राखेकी छु। 2049मा चाहिँ गठित राष्ट्रिय शिक्षा आयोगले काम गर्ने क्रममा विभिन्न देशहरूको भ्रमण गरेको थियो, शैक्षिक भ्रमण। ती देशहरू चाहिँ रहेका छन्, यो सबै नै याद गर्नुपर्छ। यहाँ मैले इन्डोनेसिया भनेर दिएको छु। इन्डोनेसिया चाहिँ माथि राखेर तल अप्सनमा भारत अथवा बङ्गलादेश पनि त राखिदिन सक्छ नि त। त्यसैले सबै अप्सनहरू पढ्नै पर्छ हजुरहरूले। मलेसिया, कोरिया, भारत, बङ्गलादेश र इन्डोनेसिया अनि थाइल्यान्ड छवटा राष्ट्रहरू भ्रमण गरेको थियो। यो चाहिँ हजुरहरूले कपीमा नोट गरेर पनि राख्न सक्नुहुन्छ। योभन्दा अगाडिको ठ्याक्कै मैले साल बोलेँ, तर एकचोटि यो क्वेसन सोधेको छ प्रासमा। भ्रमण गरेको राष्ट्रहरू मलेसिया, कोरिया, भारत, बङ्गलादेश, थाइल्यान्ड र इन्डोनेसिया। प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार शिक्षाको संरचना कस्तो रहने व्यवस्था थियो? 5 3 2 2 4, 5 + 3 + 2 + 2 + 4, 5 3 2 2 4 यो रहेको थियो राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 को चाहिँ शिक्षाको संरचना 5 3 2 2 4। प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू कतिवटा उल्लेख गरिएको छ? शिक्षाका राष्ट्रिय नीतिहरू चाहिँ 2049 का अनुसार 11वटा उल्लेख गरिएको छ। प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार प्राथमिक तहमा सबैभन्दा कमजोर पक्ष भनेर कुन पक्षलाई औँल्याइएको छ? यो पनि अगाडिको प्रासको परीक्षामा सोधिसकेको प्रश्न हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार प्राथमिक तहमा सबैभन्दा कमजोर पक्ष चाहिँ कुन पक्षलाई औँल्याइएको छ भनेर यहाँ सोधिएको छ। प्राथमिक तहको कमजोर पक्ष भनेको व्यवस्थापन हो। व्यवस्थापन चाहिँ एकदमै कमजोर छ प्राथमिक तहमा, जुन चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार। प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार शिक्षक उत्पादन कार्यक्रमलाई कति भागमा विभाजन गरिएको छ? दुई भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 16 मा रहेको छ, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार उदार कक्षोन्नति र निरन्तर मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म लागू गरिनेछ? कक्षा 3 सम्म। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार भनिएको छ, उदार कक्षोन्नति र निरन्तर मूल्याङ्कन पद्धतिलाई चाहिँ 3 कक्षासम्म लागू गरिनेछ भनेर भनिएको थियो। प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार माध्यमिक शिक्षा कति तहको हुनेछ? 3 तहको। 2028 अनुसार पनि 3 तह थियो भने 49 का अनुसार पनि 3 तहको छ माध्यमिक शिक्षा। प्रश्न नम्बर 18 मा रहेको छ, पाठशाला उत्तीर्ण, विद्यालय उत्तीर्ण र महाविद्यालय उत्तीर्ण, त्यसैगरी विश्वविद्यालय उत्तीर्ण विद्यार्थीहरूलाई कस्तो उपाधि दिन 2018 को आयोगले सिफारिस गरेको छ? यो पनि एकदमै महत्त्वपूर्ण छ। कापीमा नोट गरेर भए पनि पढ्नुहोला साथीहरू, अथवा आफ्नो वालमा भिडियो सेयर गर्नुहोस् अनि टाइम भएको बेला कपीमा नोट गर्नुहोस् अनि हेर्न सजिलो हुन्छ। फेरि भिडियो एकचोटि हेऱ्यो अर्कोचोटि कहाँ पुग्छ थाहा हुँदैन नि त, त्यसैले एकदम नोट गरेर राख्नुहोला, यो महत्त्वपूर्ण छ। पाठशाला, विद्यालय, महाविद्यालय र विश्वविद्यालय उत्तीर्ण विद्यार्थीहरूलाई चाहिँ कस्तो उपाधि दिन 2018 को आयोगले सिफारिस गरेको छ त भन्दा क्रमशः पाठशाला उत्तीर्ण गर्नेलाई प्रथमा, विद्यालय उत्तीर्ण गर्नेलाई मध्यमा, त्यसैगरी महाविद्यालय उत्तीर्ण गर्नेलाई शास्त्री र विश्वविद्यालय उत्तीर्ण गर्नेलाई चाहिँ आचार्यको उपाधि दिन सिफारिस गरेको थियो 2018 को आयोगले। प्रश्न नम्बर 19 मा रहेको छ, प्रोफिट मेकिङ र नन प्रोफिट मेकिङ गरी दुई किसिमका हुनुपर्छ भनी प्रतिवेदन पेश गर्ने आयोग कुन हो?
यो चाहिँ निजी विद्यालय छुटेछ अगाडि। निजी विद्यालय चाहिँ प्रोफिट मेकिङ र नन प्रोफिट मेकिङ गरी दुई किसिमको हुनुपर्छ भनी प्रतिवेदन गर्ने आयोग कुन हो त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले चाहिँ निजी विद्यालयलाई प्रोफिट मेकिङ र नन प्रोफिट मेकिङ गरी दुई किसिमको हुनुपर्छ भनी प्रतिवेदन पेश गरेको थियो। प्रश्न नम्बर 20 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले पाठ्यपुस्तकको प्रकाशन कति प्रकारले हुनुपर्छ भनी सिफारिस गरेको छ? दुई प्रकारले। प्रश्न नम्बर 21 मा रहेको छ, अतिरिक्त क्रियाकलाप कार्यमा सहभागी भए बापत विद्यार्थीहरूले आन्तरिक मूल्याङ्कनमा केही अङ्कभार दिने व्यवस्था हुनुपर्छ भनी कुन प्रतिवेदनमा उल्लेख गरिएको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अतिरिक्त क्रियाकलाप कार्यमा सहभागी भए बापत विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनमा चाहिँ केही अङ्कभार दिने व्यवस्था हुनुपर्छ भनी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उल्लेख गरेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, एक स्वायत्त भाषा अध्ययन तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना गर्ने नीतिका सम्बन्धमा कुन प्रतिवेदनमा उल्लेख गरिएको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 23 मा रहेको छ, प्रत्येक जिल्ला शिक्षा कार्यालयमा योजना शाखाको स्थापना गर्ने सुझाव कुन प्रतिवेदनले पेश गरेको थियो? उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रत्येक जिल्ला शिक्षा कार्यालयमा योजना शाखाको स्थापना गर्ने सुझाव कुन प्रतिवेदनले पेश गरेको थियो त भन्दा उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055ले। प्रश्न नम्बर 24 मा रहेको छ, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055ले प्रधानाध्यापकका निमित्त सम्बन्धित तहका शिक्षकको तलबमानको कति प्रतिशत रकम भत्ता दिनुपर्छ भनी सिफारिस गरेको थियो? 25%। प्रश्न नम्बर 25 मा रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापना हुँदाका बखत देशभर कतिवटा कलेजहरू पटना विश्वविद्यालयसँग सम्बन्धन लिएर सञ्चालन भएका थिए? त्रिभुवन विश्वविद्यालयको स्थापना हुँदा चाहिँ देशभर कतिवटा कलेजहरू पटना विश्वविद्यालयसँग सम्बन्धन लिएर सञ्चालनमा थिए त? 29वटा। प्रश्न नम्बर 26 मा रहेको छ, संस्कृत माध्यमिक विद्यालयको स्तर वृद्धिका निम्ति सहयोग गर्न संस्कृत प्रवर्धन कोष खडा गर्न सुझाव दिने आयोग कुन हो? उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055। यहाँ भनिएको छ, संस्कृत माध्यमिक विद्यालयको स्तर वृद्धिका निम्ति सहयोग गर्न संस्कृत प्रवर्धन कोष खडा गर्न सुझाव दिने आयोग कुन हो? उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049ले शिक्षाका विभिन्न पक्षको अध्ययनको लागि कतिवटा विषयमा कार्यटोली गठन गरेको थियो? अघि कार्यक्षेत्र 17वटा थियो भने अब चाहिँ कतिवटा विषयमा कार्यटोली गठन गरेको थियो भनिएको छ। यसको सही उत्तर चाहिँ 9वटा कार्यटोली गठन गरेको थियो राष्ट्रिय आयोग 2049ले। प्रश्न नम्बर 28 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049ले कतिवटा यस स्थानमा क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो त? क्षेत्रीय गोष्ठीको आयोजना चाहिँ 8वटा, 8 स्थानमा क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो। प्रश्न नम्बर 29 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगलाई युएनडिपीको सहयोगमा युनेस्कोका कतिजना विशेषज्ञको परामर्श सेवा प्राप्त भएको थियो? 3वटा। राष्ट्रिय शिक्षा आयोगलाई युएनडिपीको सहयोगमा युनेस्कोका कतिजना विशेषज्ञको परामर्श सेवा प्राप्त थियो? 3 जना। प्रश्न नम्बर 30 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मा शिक्षामा व्यापक परिवर्तन गर्ने क्रममा विशेष के उद्देश्यले लागू गरिएको थियो? दक्ष जनशक्ति उत्पादन गर्ने र पञ्चायती व्यवस्थामा अझ बढी आस्था जगाउने। राशिपयोग 2028 चाहिँ शिक्षामा व्यापक परिवर्तन गर्ने क्रममा विशेष के उद्देश्यले लागू गरिएको थियो त? दक्ष जनशक्ति उत्पादन गर्ने र पञ्चायती व्यवस्थामा अझ बढी आस्था जगाउने उद्देश्यले चाहिँ लागू गरिएको थियो। प्रश्न नम्बर 31 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिसमा स्थापना गरिएको संस्था तलको मध्ये कुन हो?
अप्सन कमा रहेको छ शिक्षा विभाग, खमा रहेको छ विश्वविद्यालय अनुदान आयोग, ग काठमाडौँ विश्वविद्यालय, घ चाहिँ उच्च माध्यमिक शिक्षा परिषद। राशि आयोग 2049 को सिफारिसमा स्थापना गरिएको संस्था तलको मध्ये कुन हो भनिएको छ। यहाँ दिएको मध्ये चाहिँ 49ले स्थापना गरेको संस्था चाहिँ अप्सन खमा रहेको विश्वविद्यालय अनुदान आयोग हो। प्रश्न नम्बर 32 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार माध्यमिक तह कति चरणको हुनेछ? 3 तहको। फेरि पनि दोहोरिएछ क्वेसन। माध्यमिक तह 3 तहको हुनेछ, अघि पनि भनिएको थियो। प्रश्न नम्बर 33 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कानुनका विषयमा प्रस्ताव गरेको व्यवस्था तलका मध्ये कुन हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन है 2049 ले कानुनका विषयमा प्रस्ताव गरेको व्यवस्था तलका मध्ये कुन हो? क विद्यालयबाटै कानुनको शिक्षा हुनुपर्छ, ख कानुन शिक्षा सबैलाई अनिवार्य हुनुपर्छ, ग विश्वविद्यालय स्थापना गर्नुपर्छ, निर्धारित योग्यता पुगेकालाई 2 वर्ष BLL कार्यक्रममा समावेश दिन सकिनेछ। फेरि एकचोटि 2049 ले कानुनको विषयमा राखेको प्रस्ताव कुन हो भनेर सोधिएको छ। यो चाहिँ अप्सन गमा रहेको विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरेको हो, बाँकी चाहिँ होइन। प्रश्न नम्बर 34 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी कति वर्षको हुनुपर्दछ? 6 वर्ष लागेको। प्रश्न नम्बर 35 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राथमिक तहको कक्षा 1 देखि 3 मा कति पूर्णाङ्क प्रस्ताव गरेको थियो? 500। प्रश्न नम्बर 36 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले 8 कक्षासम्मका लागि कति घण्टाभन्दा बढी हिँड्नु नपर्ने गरी पढ्न पाउने व्यवस्था हुनुपर्छ भन्ने उल्लेख गरेको छ? 2 घण्टा। प्रश्न नम्बर 37 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले एसएलसी परीक्षाका सम्बन्धमा पेश गरेको सुझावहरूमध्ये तलको कुन हो? अप्सन कमा रहेको छ केन्द्रीय तहमा एसएलसी परीक्षाको तयारी गर्ने, ख क्षेत्रीय तहमा परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशन गर्ने, ग कम्पार्टमेन्टलको व्यवस्था केही वर्ष कायमै राख्ने, घमा रहेको छ माथिका सबै। राष्ट्रिय शिक्षा आयोग 2049 ले चाहिँ एसएलसी परीक्षाको सम्बन्धमा पेश गरेको सुझावहरू चाहिँ क ख ग गरेर तिनैवटा पर्दछन्। प्रश्न नम्बर 38 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले 2049 ले उल्लेख गरे अनुसार उच्च माध्यमिक शिक्षाको धारमा तलको कुन पर्दैन? राशि आयोगको प्रतिवेदन 2049 ले उल्लेख गरे अनुसार उच्च माध्यमिक शिक्षाको धारमा तलको मध्ये कुन पर्दैन त? क प्राविधिक, ख मेडिसिन, ग पेशागत, घ संस्कृत। यसको चाहिँ सही उत्तर कुन पर्दैन भनिएको छ, त्यसैले अप्सन खमा रहेको मेडिसिन पर्दैन। प्रश्न नम्बर 39 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विश्वविद्यालय अध्ययन संस्थान, संकाय र क्याम्पसहरूले आफ्नो शैक्षिक सत्रको कार्यतालिका कम्तीमा कति महिना अगावै प्रकाशन गर्नुपर्दछ? 3 महिना। राशि आयोगको प्रतिवेदन 2049 अनुसार विश्वविद्यालय अध्ययन संस्थान र संकाय क्याम्पसहरूले आफ्नो शैक्षिक सत्रको कार्यतालिका कम्तीमा कति महिना अगाडि नै प्रकाशन गर्नुपर्दछ त भन्दा 3 महिना अगाडि। प्रश्न नम्बर 40 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले आयुर्वेदिक शिक्षाका सम्बन्धमा पेश गरेको सुझाव तलका मध्ये कुन हो? कमा रहेको छ छुट्टै आयुर्वेदिक अध्ययन संस्थान स्थापना गर्नुपर्दछ, ख आयुर्वेदिक शिक्षा प्रणालीको सुदृढीकरण र विस्तार गर्न प्रोत्साहित गर्नुपर्छ, गमा रहेको छ आयुर्वेदिक पढ्ने विद्यार्थीलाई छात्रावृत्ति वृद्धि भएछ, छात्रावृत्ति दिनुपर्दछ। कुन हो भनिएको छ, त्यसैले 49 को सुझाव चाहिँ आयुर्वेदिक शिक्षाका सम्बन्धमा अप्सन खमा रहेको आयुर्वेदिक शिक्षा प्रणालीको सुदृढीकरण र विस्तार गर्न प्रोत्साहित गर्नुपर्दछ, यो चाहिँ रहेको थियो।
प्रश्न नम्बर 41 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले संस्कृत शिक्षाका सम्बन्धमा तलका मध्ये कुन कुरा उल्लेख गरेको छैन? छैन भनिएको छ। त्यसैले यहाँ अप्सन कमा रहेको छ संस्कृत विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसहरूको सङ्ख्या वृद्धि गर्ने, खमा रहेको छ संस्कृत शिक्षाको निमित्त छुट्टै प्राथमिक शिक्षाको व्यवस्था गर्ने, गमा रहेको छ संस्कृत शिक्षाको निमित्त उच्च माध्यमिक तहको छुट्टै व्यवस्था गर्ने। कुन कुरा उल्लेख छैन भनिएको छ। त्यसैले यहाँ अप्सन कमा रहेको संस्कृत विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसहरूको सङ्ख्या वृद्धि गर्ने चाहिँ छैन। संस्कृत शिक्षाको निमित्त छुट्टै प्राथमिक शिक्षाको व्यवस्था गर्ने छ, अनि त्यसै गरी संस्कृत शिक्षाको निमित्त उच्च माध्यमिक तहको छुट्टै व्यवस्था गर्ने, यो दुईटा चाहिँ छ। तर संस्कृत विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसहरूको सङ्ख्या वृद्धि गर्ने भनेको चाहिँ छैन। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धमा तलका मध्ये कुन कुरा उल्लेख गरेको छैन? क व्यावसायिक तथा प्राविधिक शिक्षा 4 तहको हुनुपर्छ, ख प्राविधिक तथा व्यावसायिक शिक्षा दिने छुट्टै विश्वविद्यालय चाहिन्छ, गमा रहेको छ शैक्षिक संरचनाको मूलधारमा स्पष्ट स्थान दिनुपर्दछ। तलका मध्ये कुन होइन, तलका मध्ये कुन पर्दैन, तलका मध्ये कुन कुरा उल्लेख गरिएको छैन, यस्तो पनि परीक्षामा सोधिने प्रश्नहरू हुन्। धेरै यसरी झुक्क्याइन्छ, त्यसैले मैले यस्ता प्रश्नहरूलाई चाहिँ खोजी खोजी राख्ने गरेकी छु। त्यसैले यसको चाहिँ सही उत्तर रहेको छ अप्सन खमा रहेको प्राविधिक तथा व्यावसायिक शिक्षा दिने छुट्टै विश्वविद्यालय चाहिन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। प्रश्न नम्बर 43 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षक प्रशिक्षण तथा शिक्षक शिक्षा लिन आउने परीक्षार्थीहरूलाई दिने छात्रवृत्ति कसरी निश्चित गरिनुपर्छ भनेको छ। 70% महिला र 30% पुरुषलाई। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय आयोग 2049 ले चाहिँ शिक्षक प्रशिक्षण तथा शिक्षक शिक्षा लिन आउने परीक्षार्थीहरूलाई दिने छात्रवृत्ति कसरी निश्चित गरिनुपर्छ भनेको छ त भन्दा 70% महिलालाई र 30% चाहिँ पुरुषलाई। प्रश्न नम्बर 44 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विश्वविद्यालय अन्तर्गत शिक्षाशास्त्र संकायमा के को व्यवस्था गरिनुपर्छ भनेको छ। एक केन्द्रीय क्याम्पसको। प्रश्न नम्बर 45 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अनौपचारिक शिक्षाका सम्बन्धमा तलका मध्ये कुन कुरा उल्लेख गरेको छैन? क साक्षरता विभिन्न तहको राष्ट्रिय परिभाषा निर्धारण गर्ने, ख क्षेत्रीय शिक्षा निर्देशनालयमा अनौपचारिक शिक्षा शाखाको स्थापना गर्ने गरी, ग अनौपचारिक शिक्षाका कार्यक्रम स्थानीय गैर सरकारी संस्था मार्फत सञ्चालन गर्ने। कुन उल्लेख गरेको छैन भनिएको छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन गमा रहेको अनौपचारिक शिक्षाका कार्यक्रम स्थानीय गैर सरकारी संस्था मार्फत सञ्चालन गर्ने चाहिँ उल्लेख गरेको छैन। प्रश्न नम्बर 46 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रलाई गराउने सिद्धान्त अगाल्नु उचित देखिन्छ भनी उल्लेख गरेको छ। 15%। प्रश्न नम्बर 47 मा रहेको छ, उच्च माध्यमिक तथा उच्च तहमा शिक्षण शुल्क निर्धारण गर्दा कस्तो सिद्धान्त लागू गरी शिक्षण शुल्कमा क्रमशः वृद्धि गर्ने कुरा राष्ट्रिय शिक्षा आयोग 2049 ले उल्लेख गरेको छ। लागत पूरक सिद्धान्त। उच्च माध्यमिक तथा उच्च तहमा शिक्षण शुल्क निर्धारण गर्दा कस्तो सिद्धान्त लागू गरी शिक्षण शुल्कमा क्रमशः वृद्धि गर्ने कुरा राष्ट्रिय शिक्षा आयोग 2049 ले उल्लेख गरेको छ त भन्दा लागत पूरक सिद्धान्त। प्रश्न नम्बर 48 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुनै पनि टिप्पणी वा मेमो निर्णयका तहसम्म पुग्न कति तहभन्दा बढी पार गर्नु नपर्ने प्रक्रियाको अवलम्बन गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। सुन्दा कठिन जस्तो लाग्छ, तर परीक्षामा यस्तै खालको प्रश्नहरू आउँछ साथीहरू, त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला अनि हजुरहरूले पनि नोट गरेर राख्नुहोला। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुनै पनि टिप्पणी वा मेमो निर्णयका तहसम्म पुग्न कति तहभन्दा बढी पार गर्नु नपर्ने प्रक्रियाको अवलम्बन गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। 3 तह।
प्रश्न नम्बर 49मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार निजी विद्यालयहरूले कम्तीमा कति प्रतिशत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई निशुल्क अध्ययन गराउने व्यवस्था गर्नुपर्छ भनेर भनिएको थियो? 5%। 5% गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ निशुल्क अध्ययन गराउने व्यवस्था गर्नुपर्छ भनेर उल्लेख गरेको थियो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले। यहाँ अलिकति टाइपमा अलि अशुद्ध जस्तो भएको छ तर बुझिन्छ। 5% चाहिँ गरिब तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क अध्ययन गराउनु पर्ने व्यवस्था चाहिँ राष्ट्रिय आयोग 2049ले गरेको छ। प्रश्न नम्बर 50मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 गठन हुँदा र प्रतिवेदन पेश गर्दा आयोगमा कतिजना सदस्य रहेका थिए? यो झनै महत्त्वपूर्ण छ। गठन हुँदा 15 जना र प्रतिवेदन पेश गर्दा 16 जना। यसको मिति पनि रट्नुपर्ने आवश्यक हुन्छ साथीहरू। मिति प्राय जहाँ पनि भेटिरहेको हुन्छ, सबै बुकहरूमा हुन्छ। यदि हजुरहरूले पाउनु भएको छैन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो अवश्य राख्नेछु। सबै मिति, यो तिनवटै मिति सर्वप्रथम गठन हुँदा अनि फेरि 47मा भएको छ, अनि 48मा भएको छ, 49मा भएको छ, त्यसको मिति रट्नु आवश्यक हुन्छ। अनि त्यसमा अध्यक्ष, सदस्य सचिव, उपाध्यक्ष को को हुनुभयो त, त्यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यदि हजुरहरूले भेट्नु भएको छैन भने कमेन्ट गर्नुहोला। हजुरहरूले भेटिरहनु भएको छ, पढिरहनु भएको छ भने मैले भिडियो हालिरहँदा त्यति उचित नहोला। फेरि हजुरहरूले हेरिदिनु भएन अनि सुनिदिनु भएन भने मलाई पनि त नराम्रो लाग्छ नि, होइन र? त्यसैले हजुरहरूले यदि चाहनुहुन्छ भने कमेन्ट गर्नुभयो भने म अवश्य पनि भिडियो बनाउनेछु। त्यसै गरी यहाँ रहेको छ, गठन हुँदा चाहिँ प्रतिवेदन पेश गर्दा गठन हुँदा 15 जना सदस्य र प्रतिवेदन पेश गर्दा चाहिँ 16 जना सदस्य रहेका थिए। प्रश्न नम्बर 51मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयोगका तर्फबाट कसले र कसलाई बुझाइएको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन चाहिँ आयोगका तर्फबाट कसले कसलाई बुझाइएको थियो त भन्दा शिक्षा मन्त्री गोविन्दराज जोशीले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समक्ष बुझाइएको थियो। प्रश्न नम्बर 53मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले आफ्ना सिफारिसहरूलाई कुन तहमा सीमित गरेको थियो? नीतिगत। प्रश्न नम्बर 54मा रहेको छ, कक्षा 4 र 5मा प्रयोगात्मक तथा लिखित परीक्षाहरूका आधारमा मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ भनी सिफारिस गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049। 4 र 5मा प्रयोगात्मक तथा लिखित परीक्षाहरूका आधारमा मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ भनी सिफारिस गर्ने आयोग चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049। आज विशेष गरी अलिकति 49लाई जोड दिएको छ, त्यहाँबाट प्रश्नहरू सोधिन्छन् प्राशमा पक्कै पनि, त्यसैले हो। प्रश्न नम्बर 55मा रहेको छ, पाठ्यपुस्तक लेखन तथा प्रकाशनमा एकाधिकारको व्यवस्था नराखी निजी तथा प्रतिस्पर्धाको आधारमा स्तरीय पाठ्यपुस्तक लेखाई उपलब्ध गराउनुपर्छ भन्ने सुझाव पेश गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 56मा रहेको छ, कुन प्रतिवेदनले गरेको सिफारिस अनुसार त्रिभुवन विश्वविद्यालयले 2 वर्षे बीएडलाई 3 वर्षे बीएड बनाएको थियो? राष्ट्रिय शिक्षा आयोग 2049को सिफारिसमा चाहिँ 2 वर्षे बीएडलाई 3 वर्षे बीएड बनाइएको थियो। प्रश्न नम्बर 57मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उल्लेख गरे अनुसार प्राथमिक तहको तह पुरा गर्ने दर कति रहेको छ? 27%। प्रश्न नम्बर 58मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उल्लेख गरे अनुसार प्राथमिक तहको कक्षा 3मा परीक्षा सम्बन्धी व्यवस्था कस्तो व्यवस्था उल्लेख गरेको थियो त? कस्तो मिस्टेक भएछ। कस्तो व्यवस्था उल्लेख गरेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उल्लेख गरे अनुसार प्राथमिक तहको कक्षा 3मा परीक्षा सम्बन्धी कस्तो व्यवस्था उल्लेख गरेको थियो? विद्यालयको प्रधानाध्यापक र स्रोत केन्द्रको प्रधानाध्यापकले खटाएका एकजना शिक्षकको समितिले लिखित र मौखिक परीक्षा लिने यस्तो व्यवस्था चाहिँ उल्लेख गरेको थियो।
प्रश्न नम्बर 59मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले शिक्षक शिक्षा सम्बन्धमा गरेको सिफारिस तलका मध्ये कुन होइन? कुन होइन भनेको छ। कमा रहेको छ बीएड गरेकालाई 2 वर्षे एमएड सञ्चालन गर्ने, ख प्रत्येक 5 वर्षमा छोटो अवधिको सेवाकालीन प्रशिक्षण दिने, ग शिक्षण तयारी कार्यलाई व्यवस्थित गर्न अलग्गै शिक्षा विद्यालय खोल्ने। यहाँ चाहिँ कुन होइन भनेको छ, त्यसैले अप्सन गमा रहेको शिक्षण तयारी कार्यलाई व्यवस्थित गर्न अलग्गै शिक्षा विद्यालय खोल्ने चाहिँ 49ले शिक्षक शिक्षाको सम्बन्धमा गरेको सिफारिस होइन। यो माथिको दुईवटा चाहिँ हो। प्रश्न नम्बर 60मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उल्लेख गरे अनुसार आर्थिक वर्ष 2048-49मा सरकारको बजेटको कति प्रतिशत शिक्षामा लगानी रहेको थियो? 12%। 2049ले उल्लेख गरे अनुसार आर्थिक वर्ष 2048-49मा सरकारको बजेटको कति प्रतिशत शिक्षामा लगानी रहेको थियो त भन्दा 12%। प्रश्न नम्बर 61मा रहेको छ, उच्च स्तरीय शिक्षा आयोग 2074को अध्यक्ष को हुन्? गोपाल मान श्रेष्ठ। प्रश्न नम्बर 62मा रहेको छ, उच्च स्तरीय शिक्षा आयोग 2074मा कतिजना सदस्य छन्? 65 जना। प्रश्न नम्बर 63मा रहेको छ, उच्च स्तरीय शिक्षा आयोग 2074ले गठन गरेको उच्च स्तरीय कार्यदलको संयोजक को हुन्? विद्याधर मल्लिक। प्रश्न नम्बर 64मा रहेको छ, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पेश गर्न कति समय दिइएको थियो? 5 महिना। प्रश्न नम्बर 65मा रहेको छ, प्राथमिक विद्यालयको व्यवस्थापन अलग्गै हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 66मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049को सिफारिसमा तलका मध्ये कुन पक्ष पर्दछ? अप्सन कमा रहेको छ सङ्गीत विश्वविद्यालयको स्थापना, खमा रहेको छ सङ्गीत तथा नाट्य विद्यालयहरू खोल्न प्रोत्साहित, अप्सन गमा रहेको छ हरेक वर्ष विद्यालयले नाटक कार्यक्रम गर्ने, त्यसैगरी अप्सन घमा रहेको छ विद्यालयमा सङ्गीत शिक्षकको दरबन्दी। यसको सही उत्तर रहेको छ सङ्गीत तथा नाट्य विद्यालयहरू खोल्न प्रोत्साहित। राष्ट्रिय शिक्षा आयोग 2049को सिफारिसमा चाहिँ सङ्गीत तथा नाट्य विद्यालयहरू खोल्न प्रोत्साहित भनेर चाहिँ भनिएको थियो। अप्सन खमा रहेको चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 67मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075को गठन कहिले भएको थियो? 2075 साल 3 महिना 32 गते, असारको 32 गते चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075को गठन भएको थियो। भिडियो थोरै लामो भयो होला साथीहरू, तर एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू छन्। यतिन्जेल हेरेर अनि सुनेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद। कोरोनाको कर चलिरहेको छ, सुरक्षित भएर घरमा बस्नुहोला, घरमै बसेर पढ्नुहोला। अहिले बाहिर हिँड्ने बेला छैन, त्यसैले हजुरहरूको लागि भिडियो तयार पारेकी छु। अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो, फेरि पनि विशेष धन्यवाद हजुरहरूको लागि। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, कस्तो लाग्छ, केही कमी कमजोरी छन् होला त्यसको लागि माफी चाहन्छु। अझै केही सुधार गर्नुपर्ने कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसैगरी मेरो हौसलाको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला अनि अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मैले हालेका जानकारीमूलक भिडियोहरू हजुरहरूले नोटिफिकेसनमा प्राप्त गर्नुहुनेछ।